काठमाडौँ महानगरपालिकाको युवा नेतृत्वले गर्दाखेरि अलिक काम छिटो भएको, राम्रो भएको भन्छन् नि, साँच्चीकै हो कि के हो?
साँच्चीकै हो नि, हाम्रो दाईहरू हामीहरू पनि यहाँ लागिरहेछौँ यिनीहरू गर्नलाई। अनि यो गऱ्यो भने हाम्रो अब कल्चरहरू हिस्ट्रीहरू सबै जोगिन्छ नि त।
फरक छ अन्य बाहिरको त्यो मिनरल वाटर जारको पानी भन्दा यहाँ हिटीको पानीमा
धेरै फरक छ नि, यो भने नेचुरल हुन्छ, स्वादै मिठो हुन्छ क्या, त्यही हो।
मिठो हुन्छ, स्वादै अर्ग्यानिक टेस्ट होइन।
हजुर,
अहिलेको जुन मेयर साहब हुनुहुन्छ, उपमेयर हुनुहुन्छ नि, उहाँको कामदेखि कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ, उहाँको सपोर्टहरूले गरेर नै हामी यहाँसम्म पुगेको छौँ भन्नु पर्यो।
अहिले कतिको चेन्ज भएको छ दिदी काठमाडौँ सहर?
मेरो जन्म यतै हो।
जन्म यतै हो?
हजुर, पहिलाभन्दा धेरै राम्रो भएको छ
बालेन शाह, सुनिता डङ्गोल उहाँहरूको युवाको नेतृत्वले गर्दा काठमाडौँ परिवर्तन भएको भन्छ, कतिको हो त्यो?
अहिलेको न्यू जेनेरेसनको होइन। राम्रो, उहाँको राम्रो कन्सेप्ट लाग्छ, राम्रो छ,
यो कन्सेप्ट कस्तो लाग्यो महानगरको मेयर साहब?
राम्रो लाग्यो। अझ अलि लाइट, अझै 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 ब्राइट चाहिन्छ होइन, अझै राम्रै गर्दै जानुहोस् होइन। अब सपोर्ट सबैले गर्नुभएको छ, सबै सपोर्ट पाउनु भएको छ होइन। प्लस सबैले अब जस राम्रो गर्दै जानुहोस् अझै पनि।
यो हेर्न कस्तो बनाएको रहेछ भनेर।
कस्तो बनाएछ, कसले के गरेछ हजुरलाई केही आइडिया छ
बालेनजीले गर्नुभयो होला, गर्नुभयो हो।
है? होला।
काम गरेको भएर त काम देखिएछ त, त्यही भएर देखिरहेछ त, यति राम्रो भइरहेछ, अरू काम नि राम्रै भइरहेछ, त्यही भएर।
यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँहरू जनताहरू? बालेन शाहको खुब चर्चा छ,
हजुर, बालेन शाहको पनि उसको उहाँको पनि
बालेन शाह नभएको भए हुँदैन थियो यो पहिला
पहिला त हुन्थ्यो, अहिले मात्र हो होला। उहाँले हँसेको भने हामीले हाँसेको गरी त्यही हो।
भनेपछि बनाइराख्दाखेरि आज तपाईँहरू बत्ती बालेर खुसी मनाइराख्नु भएको छ
खुसी मनाइ धेरै रमाइलो भइरहेको छ त्यो।
महानगरपालिकाले दिएको साथले हाम्रो हस्तेमा हाँस्ते गरे हामीले चाहिँ यो सम्पदा बचाउने प्रयास हो होइन। राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो।
देखिराख्दाखेरि।
आन्तरिक पर्यटकको सानो पाइला होइन, आन्तरिक पर्यटकमा चाहिँ नक्सालमा भित्राउन यो ढुङ्गेधाराले पनि धेरै महत्त्वपूर्ण। म 9 बजे ताला लाउँछु भनेर आउँदा 9:30 9:45 सम्म पनि ताला लाउन सकिएन, किनभने मान्छे आएर यहाँ बसिरहेछ, गर्मी छ, यहाँ शीतल आनन्द आएर बसिरहेको, त्योभन्दा खुसी सफलता नै त्यही हो। आउँछन् खाने चाहिँ हामी त खाइरह नै हो होइन, खाइरह हो, पहिला खाएको पनि अहिले पनि खान्छौँ हामी भएर होला।
यहाँ खान योग्य छ यो पिउने पानी? तपाईँहरू यहीँको पानी खाएर हुर्किनु भयो साथ सहयोग राम्रो पाउनु भएको छ नि तपाईँहरूले?
त्यही भएर यो सक्नु त साथ सहयोग नभए हामीले सक्दै सक्दैन।
बालेन शाहले त केही गरेन, स्टन्ट मात्रै गरे भने।
मुखले भनेर कामले हेर्नु पर्यो होइन। उहाँ खट्ने त होइन नि, यो काठमाडौँ एक वडा मात्र त उहाँको इलाका होइन, 32 वडामा अब हामीले सुन्नमा पनि आइरहेको छु, तपाईँहरूले न्युज पनि दिइरहेछ।
32वटा वडा छ हो,
त्यो हिसाबले अब समग्रमा हस्टेमा हाँस्टे गरे पनि के हुँदैन भन्ने कुरा हो।
महर्जन।
यहाँको स्थानीय हुनुहुन्छ।
हजुर।
हेर्नुहोस् त, युवा पुस्ताहरू पनि यहाँ आउनु भएको छ संस्कृति सम्पदा होइन जोगाउनको लागि। यो कस्तो देख्नु भएको थियो पहिला यो हिटी नक्सालको?
हजुर, पहिला पनि थियो तर रिनोभेट गरेर फेरि राम्रो बनाएको छ अहिले। अनि यो बुद्ध जयन्तीको उपलक्ष्यमा फेरि अनि यहाँ उज्यालो बाल्नलाई, कल्चरहरू जोगाउनलाई हामी आएको छौँ।
पहिला त निकै फोहोर, यहाँ मान्छेहरू आउँदैन थियो, आउन नै डराउँथे है,
होइन, त्यस्तो पनि थिएन, बिचमा चाहिँ भएको थियो त्यो भूकम्पले गरेर, त्योभन्दा अगाडि चाहिँ राम्रै थियो।
बन्न चाहिँ समय लाग्यो।
हजुर, थोरै
मेयर साहब जुन अहिले नेतृत्व छ काठमाडौँ महानगरपालिकाको, युवा नेतृत्वले गर्दाखेरि अलिक काम छिटो भएको, राम्रो भएको भन्छन् नि, साँच्चीकै हो कि के हो?
साँच्चीकै हो नि, हाम्रो दाईहरू हामीहरू पनि यहाँ लागिरहेछौँ यिनीहरू गर्नलाई। अनि यो गऱ्यो भने हाम्रो अब कल्चरहरू हिस्ट्रीहरू सबै जोगिन्छ नि त, त्यसैले पनि।
अब तपाईँभन्दा अगाडिको पुस्ताहरूसँग कुरा गर्दाखेरि यहाँ हिटीको पानी खानुभयो अरे उहाँहरूले, तपाईँले चाहिँ मौका पाउनुभयो कि भएन?
मैले पनि पाएको छु सानो हुँदा, अहिले चाहिँ मिल्छ, अहिले पनि मिल्छ।
अहिले पनि खान त मिल्ने रहेछ, अहिले खानुहुन्छ कि हुन्न तपाईँले? मिल्छ।
हजुर,
के छ फरक छ अन्य बाहिरको त्यो मिनरल वाटर जारको पानी भन्दा यहाँ हिटीको पानीमा?
धेरै फरक छ नि, यो भने नेचुरल हुन्छ, स्वादै मिठो हुन्छ क्या, त्यही हो।
मिठो हुन्छ, स्वादै अर्ग्यानिक टेस्ट होइन।
हजुर
के भन्नुहुन्छ त तपाईँहरू जसरी युवा पुस्ताहरू हुनुहुन्छ, अहिलेको नेतृत्वदेखि कतिको खुसी हुनुहुन्छ? बालेन शाह, सुनिता डङ्गोल, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूसँग अहिलेको जुन मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ नि, उहाँको कामदेखि कतिको खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छौँ, उहाँको सपोर्टहरूले गरेर नै हामी यहाँसम्म पुगेको छौँ भन्नु पर्यो। हजुर।
कतिपय त कामै गरेन भन्छ नि बालेन शाहले, काम गरेको छ, देखिराख्नु भएको छ तपाईँले?
ए होइन होइन, त्यस्तो चाहिँ होइन। हजुर हजुर,
यसो तपाईँले देखेको कामहरू भनिदिनु न अलिअलि, काठमाडौँमा चेन्ज भएको।
हाम्रो अब यो अहिले रिसेन्टली हाम्रो यो रोड छ नि, किता छापेको छ, हाम्रो यता भगवान् बहालहरू बनेको छ, यो ढुङ्गे धारा भयो। तिनीहरू
काठमाडौँ ओभरअल कतिको चेन्ज भएको छ?
काठमाडौँ ओभरअल पनि चेन्ज भएको छ, धेरै सफाहरू भएको छ। मेन चाहिँ त्यो पार्किङको मिलेको छ, त्यो राम्रो छ, जामहरू धेरै भएको छैन, त्यसले गर्दा।
अब चाहिँ के के गर्न पर्ला बालेन शाह र सुनिता डङ्गोलको यो नेतृत्वले? सल्लाह सुझाव
त्यस्तो चाहिँ अलि चाहिँ थाहा भएन, तर अहिलेसम्म चाहिँ राम्रै भइरहेछ भन्नु।
के भन्नुहुन्छ त? आज जुन यो खुसीको माहौल छ, यसको श्रेय बालेन शाहलाई जान्छ कि जाँदैन?
बालेन शाहलाई सबैले जान्छ, नक्साल परिवारलाई, सबैलाई जान्छ। बुद्ध जयन्तीको शुभकामना।
बालेनको भिजन चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर, बालेनको भिजन चाहिँ राम्रै छ।
बालेनको भिजन?
उहाँ अलि युथ नेता हुनुभएकोले राम्रो डेभलप गरिराख्नु भएको छ उहाँले पनि।
ल हुन्छ, thank you so much. सम्भव हुने रहेछ होइन आन्टी?
हजुर, जे नगरेपछि के हुनु नहुने रहेछ, जे पनि हुने रहेछ कि।
जे पनि हुने रहेछ।
हजुर,
यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँहरू जनताहरू चाहिँ?
अब यहाँ वडावासीलाई होइन, अब हामी यहाँ टोल सबैजना मिलेर गरेछौँ।
बालेन शाहको खुब चर्चा छ।
हजुर, बालेन शाहको पनि उसको उहाँको पनि
बालेन शाह नभएको भए हुँदैन थियो यो पहिला?
पहिला त हुन्थ्यो, अहिले मात्र हो होला।
बालेन शाह भएर यो सम्भव भयो दिदी, त्यस्तो लाग्छ है?
त्यस्तै भयो जस्तो लाग्यो अहिले। हजुर
भनेपछि युवा नेतृत्व भिजन भएको मान्छे चाहिने रहेछ हो।
हजुर, अलि ऊ चाहिँ हँस्यो भने हाँस्यो त गर्नु भने चाहिँ हामीले चाहिँ उहाँले हँस्यो गर्नु, हामीले हाँस्यो गऱ्यो, त्यही हो।
भनेपछि मेयर साहबले साथ दिइराख्नु भएको छ।
साथ दिइरहनु भएको छ। हजुर,
के भन्न चाहनुहुन्छ यो हिटीको बनाइराख्दाखेरि आज तपाईँहरू बत्ती बालेर खुसी मनाइराख्नु भएको छ?
धेरै खुसी मनायो, धेरै रमाइलो भइरहेको छ त्यो। हजुर, हस्, thank you.
हस् हस्, धेरैजना युवा
यो हेर्न कस्तो बनाएको रहेछ भनेर।
कस्तो बनाएछ भनेर पहिला फोहोर हुँदाखेरि कसै कोही पनि आउँदैन हेर्न है, राम्रो बनाएपछि आउँदो रहेछ। हेर्नुहोस् त घुइँचो लागेको छ।
सबैलाई राम्रै मनपर्छ नि।
पहिला फोहोर थियो है, यो फोहोरको डङ्गुर थियो, अहिले राम्रो बनाएछ।
फोहोरै थियो पहिला।
कसले के गरेछ हजुरलाई केही आइडिया छ
बालेनजीले गर्नुभयो होला, गर्नुभयो हो,
है? होला हो है। किन बालेन शाहको नाम आउँछ यहाँ यतातिर अहिले काठमाडौँ सहरमा माइक तेर्साउने बित्तिकै?
उहाँ मेयर हुनुहुन्छ त्यही भएर
त्यही भएर भनेपछि हेर्नु भएको छ मेयर साहबको काम?
हेरेछ
हेर्नु भएको छ, खुसी लाग्यो तपाईँलाई पनि।
लाग्यो।
कतिपयले त काम गरेन भन्छ नि बालेनले, फेरि तपाईँले गऱ्यो भन्नुहुन्छ,
काम गरेको भएर त काम देखिएछ त, त्यही भएर।
स्टन्ट मात्रै गऱ्यो भन्छ नि कतिपयले, गरे छैन।
होइन त्यस्तो त
देख्नु भएको छ मेयर साहबले
देखिरहेछ त, यति राम्रो भइरहेछ, अरू काम नि राम्रै भइरहेछ, त्यही भएर
है? केही सल्लाह सुझाव छ युवाको तर्फबाट, तपाईँको तर्फबाट
अझै राम्रो काम गर्दै जानु भन्न सकिन्छ।
है? यो हिटी देखिराख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? धेरै विदेशीहरू पनि आएर हेरेर गएको छन् भर्खर।
यो मलाई राम्रो लागिरहेको छ। पहिला मैले नि हेर्थिनँ, अहिले मैले नि हेरिरहेको छु, त्यही भएर
इन्टरनेटतिर देख्नु भएको थियो यो?
यो मैले देखेको त आजै हो।
आजै हो भनेपछि देखेपछि मन लोभियो, फोटो खिच्न थाल्नुभयो। ल हुन्छ, हस् हस्। कस्तो लाग्यो यो दिदी त हजुरलाई यो ढुङ्गे धारा?
राम्रो छ।
राम्रो छ। पहिला देख्नु भएको थियो कस्तो थियो दिदी यो?
होइन, फर्स्ट टाइम हो।
पहिला चाहिँ फोहोर थियो, अहिले त हेर्नुहोस् त यो फोहोरै फोहोर भएको कति राम्रो भएछ। कसले गरेको केही आइडिया छ दिदीलाई?
म फर्स्ट टाइम हो यहाँ, first time.
First time Kathmandu बस्नुहुन्छ?
हजुर,
अहिले कतिको चेन्ज भएको छ दिदी काठमाडौँ सहर?
पहिलाभन्दा धेरै राम्रो भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
पहिलाभन्दा धेरै।
हजुर
कति वर्षदेखि बसिराख्नु भएको छ काठमाडौँ?
हजुर, यतै हो, मेरो जन्म यतै हो।
जन्म यतै हो?
हजुर,
त्यस पहिलाभन्दा साँच्चीकै चेन्ज भयो त दिदी काठमाडौँ?
चेन्ज छ, धेरै चेन्ज छ पहिलाभन्दा।
चेन्ज छ।
हजुर,
अहिलेको नेतृत्वले नै धेरै प्रभाव पारेको छ भन्छ बालेन शाह, सुनिता डङ्गोल, उहाँहरूको युवाको नेतृत्वले गर्दा काठमाडौँ परिवर्तन भएको भन्छ, कतिको हो त्यो?
धेरै चेन्जेस छ नि, पहिलाभन्दा त धेरै नै चेन्जेस छ।
धेरै चेन्जेस छ।
हजुर,
चिन्नुहुन्छ बालेन शाहलाई?
चिन्छु।
चिन्नुहुन्छ।
हजुर,
कस्तो लाग्छ उहाँको काम कारबाही?
एकदम राम्रो छ, स्मार्ट होइन, एकदम एक्टिभ लाग्छ, राम्रो लाग्छ।
नेता भनेको बालेन शाह जस्तो हुनुपर्छ भन्छ नि आजभोलि, के हो?
हो, एकदम हो नि, अहिलेको न्यू जेनेरेसनको होइन, राम्रो, उहाँको राम्रो कन्सेप्ट लाग्छ, राम्रो छ,
हो? यो कन्सेप्ट कस्तो लाग्यो महानगरको मेयर साहब
राम्रो लाग्यो।
है?
अनि गएर फोटोसोटो खिचेँ होइन, अनि अझ अलि लाइट अझै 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 ब्राइट चाहिन्छ, अझै अझै ब्राइट चाहिन्छ।
अझै ब्राइट चाहिन्छ?
मैले खिच्न खोजेको आएन क्या, त्यति क्लियर आएन, आफ्नो चाहिँ आएन है, अलि दुई चारवटा अलि हुन्छ नि, लाइट चाहिँ अलि चाहिन्छ अझै
ए क्लियर आएन। भनेपछि गर्न सक्ने मान्छे अथवा क्षमता भएको मान्छे आयो भने परिवर्तन हुने रहेछ है?
हुने रहेछ। हजुर, हो,
के भन्नुहुन्छ त मेयर साहबलाई, केही छ सल्लाह सुझाव उहाँको टिमलाई नै?
होइन, अझै राम्रै गर्दै जानुहोस् होइन। अब सपोर्ट सबैले गर्नुभएको छ, सबै सपोर्ट पाउनु भएको छ होइन। अब ब्लेस सबैले अब जस राम्रो गर्दै जानुहोस् अझै पनि माया
कतिपयले चाहिँ बालेन शाहले स्टन्ट मात्रै गरे भन्छ नि दिदी, के लाग्छ हजुरलाई?
होइन। जस अब हामीले हाम्रो सोच्दा चाहिँ अहिलेसम्म राम्रो हुनुहुन्छ होइन, अब जस राम्रो गर्दै जानुहोस् भन्न चाहिँ।
साथ छ जनताहरूको।
साथ छ fully.
हस्, thank you दिदी।
कहिले हेरिरहेको छु।
राम्रो मान्छे हो त उहाँ साँच्चीकै?
राम्रो, उहाँ राम्रो मान्छे।
भनेपछि नक्सल हिटीको पनि मुहार परिवर्तन भयो।
परिवर्तन अरू अरू ठाउँमा पनि राम्रो गर्नु, उहाँ त धेरै राम्रो मान्छे।
धेरै राम्रो मान्छे है। के भन्नुहुन्छ त उहाँको टिमलाई नै, सबै मिलेर काम गरेर आज यो नक्सल हिटी यति राम्रो भएको छ आमा,
हजुर, राम्रो भएको छ। उहाँले चाहिँ धन्यवाद छ, धेरै धेरै धन्यवाद। उहाँले त जुग जुगमा चाहिँ मेरो आशीर्वाद छ।
आशीर्वाद छ।
हजुर, सयौँ वर्ष उहाँको नराम्रो कहिल्यै हेर्नु पर्दैन, नपरोस् बाबु।
सयौँ वर्ष, सयौँ वर्ष जुग जुगसम्म है नपरोस्।
हजुर धन्यवाद।
ल हुन्छ आमा, हस्।
हस् त नमस्कार।
यहाँ कहाँ कहाँ हिँडेर आउनुभयो? यही हेर्न आउनुभयो कि के हो?
हेर्नु आएको होइन, साँचो हरायो भने साँचो झुन्डाउने किन्न आएको बाबु।
ल हुन्छ, बोलिदिनु भयो, खुसी लाग्यो आमा।
हजुर धन्यवाद।
तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनु भयो होइन। अब कस्तो के भयो भने हाम्रो प्रयास चाहिँ गऱ्यौँ, महानगरपालिकाले दिएको साथलाई हाम्रो हस्तेमा हाइस्टे गरे यति हो, गऱ्यो भने सम्भव छ।
सम्भव रहेछ नि दाइ है। त्यतिखेर तपाईँले जुन निकासाको लागि हामीले त्यति दुःख गरेका थियौँ, जुन डे वानदेखि जुन अवस्था थियो, यहाँ धेरै मान्छेहरू डुब्न परेको अवस्था, यहाँ हिटीको पानी बग्दाखेरि पनि यहाँ थाप्न नसक्ने अवस्था, र आज यो हेर्नुहोस् त चारैतिर यो परिकल्पना गर्दाखेरि पनि यो सोचभन्दा बाहिर काम भएको छ भनेर जनताहरूले भनिराख्नु भएको छ।
हजुर
के यहाँसम्म आउँदाखेरि दाइले के भन्नुहुन्छ?
होइन, अब यहाँसम्म आउनु त अब हामीले चाहिँ यो सम्पदा बचाउने प्रयास हो होइन। त्यसमा चाहिँ हामीलाई साथ दिएपछि हामीले हस्तेमा हाइस्टे गरे हो। त्यसमाथि अब यति राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो होइन।
हजुर,
अब यो डिजाइनदेखि, अब डिजाइन त पहिल्यैदेखि थियो, अब टाइम लाग्यो, कहिले सामान नभएर के टाइम लाग्यो, तर सकियो होइन। अब उद्घाटन कार्यक्रम पनि हामी गर्दैछौँ। त्यसको लागि आज सानो बत्ती बालेर बुद्ध जयन्ती भएर एउटा बाजागाजा चाहिँ रिहर्सल चाहिँ हामी गर्न लागेको होइन।
भनेपछि बत्ती बालेर आज पूजा पनि गरिन्छ।
पूजा होइन, नर्मल्ली हामी उद्घाटनको दिनमै गर्छौँ पूजा चाहिँ होइन। अहिले रिहर्सल जस्तो सानो बुद्ध जयन्तीको अवसर, पावन अवसरमा किन ट्राई नगर्ने भनेर गर्नु खोजेको हो।
हेर्नुहोस् त, देश विदेशका पर्यटकहरू पनि अहिले आइराख्नु भएको छ धेरै टाढा टाढादेखि। यहाँका जनताहरू पनि घुइँचो लगाइरहेको छ दाइ।
हजुर,
पहिला कोही पनि आउन पनि मान्दैन थियो यो ठाउँमा, अहिले सबैजना घुइँचो भएको छ। कस्तो लाग्छ दाइ यो देखिराख्दाखेरि?
आन्तरिक पर्यटकको सानो पाइला होइन। आन्तरिक पर्यटकमा चाहिँ नक्सालमा भित्राउन यो ढुङ्गे धाराले पनि धेरै महत्त्वपूर्ण। हिजो हामीले म 9 बजे ताला लाउँछु भनेर आउँदा 9:30 9:45सम्म पनि ताला लाउन सकेन, किनभने मान्छे आएर यहाँ बसिरहेछ, गर्मी छ, यहाँ शीतल आनन्द आएर बसिरहेको, त्योभन्दा खुसी सफलता नै त्यही हो।
त्यही हो, अहिले पनि धेरैजना आउनुहुन्छ नि पानी लिनको लागि। यहाँ खान योग्य छ यो पिउने पानी?
हजुर आउँछन् खाने चाहिँ। अब हामी टेस्टमा पनि जाँदैछौँ, हामी त खाइरह नै हो होइन, खाइरह हो, पहिला खाएको पनि अहिले पनि खान्छौँ हामी।
टेस्टमा तपाईँहरू यहीँको पानी खाएर हुर्किनु भयो दाइ?
अहिले यहाँ आउँदा यहाँ गर्मी हुन्छ नि, हामी दिउँसो यहीँ भए हतगेलामा पानी राखेर खान्छौँ हामी।
जस्तो नर्मल पानी र यहाँ हिटीमा बग्ने पानी धेरै फरक होइन दाइ?
फरक छ यो, अझ मिनरल वाटर खानुभन्दा पनि प्योर छ अझ होइन।
प्योर छ।
तर ल्याबमा टेस्ट एकचोटि गराउँछौँ हामी अब चाँडै नै।
जस्तो मेयर साहब पनि पहिला आउनु भएको थियो दाइ, अहिले आउनु भएको छ कि छैन हिटीको?
हजुर अहिले त आउनु भएको छैन, अहिले अब विभिन्न अहिले समस्याहरू भएर होला, त्यही भएर यो सक्नु त साथ सहयोग नभए हामीले सक्दै सक्दैनौँ, सकिन्छ र
साथ सहयोग राम्रो पाउनु भएको छ नि तपाईँहरूले? हो, कतिपयले त फेरि होइन तपाईँहरूलाई साथ सहयोग दिइरहेछ भन्दाखेरि कतिपयले बालेन शाहले त केही गरेन, स्टन्ट मात्रै गरे भन्ने मान्छेहरू छन्।
होइन। अब त्यो छन्, अब त्यो त अब मुखले भनेर कामले हेर्नु पर्यो होइन। अब हाम्रो नागपोखरी पनि बन्दैछ, लट्ठा पनि नागपोखरीको पोल बिग्रिएको उहाँले नै भनेर ल्याएको हो होइन। अब उहाँ खट्ने त होइन नि, जे होस् उहाँकै साथ सहयोगमा चाहिँ हामीले लट्ठा पनि ल्यायौँ। नागपोखरीको अन्तिम डिजाइन अस्ति हामीले हेरेर आयौँ, त्यसमा चाहिँ अलिकति डिजाइनमा परिवर्तन गर्नुपर्ने भएर चाहिँ भनेर आएको छु। अब उहाँको पहल, उहाँले नै चासो बढी दिइरह भएर अब नागपुर पनि यस्तै खालको बनाउनु भन्ने हाम्रो लक्ष्य छ।
भनेपछि मेयर साहब एकदमै सिरियस हुनुहुन्छ यस्तो सम्पदाको विषयमा, हिटी संस्कृति काठमाडौँको विकासको विषयमा।
डिजाइन सिरियस। अब हामीले यहाँ देखेको हिसाबमा चाहिँ छ भने त अन्त पनि त होला नि। यो काठमाडौँ एक वडा मात्र त उहाँको इलाका होइन, 32 वडामा अब हामीले सुन्नमा पनि आइरहेको छु, तपाईँहरूले न्युज पनि दिइरहेछ।
32वटा वडा छ हो।
त्यो हिसाबले अब समग्रमा हस्टेमा हाइस्टे गरे पनि के हुँदैन भन्ने कुरा हो।
यो कति लाग्दो रहेछ दाइ यतिको यो बनाउनको लागि लगभग?
बजेट चाहिँ अब उहाँहरूले फाइनल हिसाब दिनुभएको छैन होइन। 69 लाखको बजेटको अनुमानित बजेट हो। अब अस्ति नापेर जानुभएको छ, कतिको बजेट निकाल्नुहुन्छ अनि बिल पास हुन्छ होइन। अनि त्यसपछि मात्र हामी यो उद्घाटन कार्यक्रम गर्ने भने, अब किनभने उद्घाटन कार्यक्रम गर्दा हामीले आर्थिक आय व्यय त पेस गर्नुपर्ने हुन्छ। अब हामीलाई नै प्राप्त नभएसम्म हामीले हावा अन्दाजमा हचुवाको तालमा गर्नु हुँदैन भनेर हामी उद्घाटन चाहिँ पर्खाइमा बसिरहेछौँ।
हुन्छ दाइ, यो महत्त्वपूर्ण यो काम सँगसँगै यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है।
पक्कै।